हेलो साथीहरू, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई कोरियामा चाहिँ मैले के काम गर्छु अनि मेरो काम गर्ने डिपार्ट चाहिँ कुन हो तपाईहरुलाई म सबै देखाउने कोसिस गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु पनि नभुल्नुहोला भन्दै लागौँ भिडियोतर्फ। र लाग्दैछु म चाहिँ कम्पनीतिर हैन, देख्न सक्नुहुन्छ। फाइनली हामीले चाहिँ अब कम्पनीको ढोका अन गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ कम्पनीको ढोका पनि अन गरिसकेँ अनि बत्तीलाई अन गर्नुपर्ने हुन्छ। बत्तीलाई अन गरिसके पछाडि तपाईहरुलाई म देखाउँ। यो पछाडिको साइड सबै मैले काम गर्ने एरिया हो हैन। अनि तपाईहरुले यहाँतिर देख्न सक्नुहुन्छ मेसिन छ, यो चाहिँ एनसिटी मेसिन हो। अनि यता यो साइडमा छ बेन्डिङ मेसिन, अनि त्यहाँ छ सेयरिङ मेसिन, अनि उता भनेको चाहिँ यङजब गर्ने ठाउँ छ। सो यहाँ परतिर छ एउटा चाहिँ कटिङ मेसिन। सो तपाईलाई म यहाँ एनसिटी मेसिनबाट सुरु गर्छु हैन। यो चाहिँ एनसिटी मेसिन हो, देख्न सक्नुहुन्छ। यो चाहिँ एनसिटी मेसिन। यसले चाहिँ प्रोग्रामिङ गरेर चाहिँ त्यो अनुसारको साइजमा चाहिँ जुन चाहिँ प्रोग्राम अनुसारको काम यसले गर्छ है। अनि यहाँ चाहिँ यो चाहिँ एनसिटीको लागि यो मेन कन्ट्रोल मेसिन, एनसिटीको कन्ट्रोल मेसिन भयो है। अनि त्यस पछाडि यो चाहिँ कम्प्युटर भयो। यहाँबाट प्रोग्रामिङ गरेर चाहिँ यो डिभाइसमा पठाउनुपर्छ, यो चाहिँ जुन मेन मेसिनमा। अनि त्यस पछाडि यहाँबाट नम्बरहरू चाहिँ मिलाएर चाहिँ त्यहाँ जान्छ। अनि त्यहाँ गइसके पछाडि चाहिँ यो पत्ती लगाएर चाहिँ यहाँ घुसारिसके पछाडि चाहिँ यसले चेप्छ, यसले हैन, यसले चेप्छ। अनि यसले चेपिसके पछाडि चाहिँ त्यही अनुसारको साइज अनुसारको चाहिँ यसले काट्छ है त। अब हामी अर्को मेसिनतिर लागौँ। तपाईहरुलाई म अर्को मेसिन पनि देखाउँछु। यो चाहिँ बेन्डिङ मेसिन हो है। यो चाहिँ बेन्डिङ मेसिन। अनि बेन्डिङ मेसिनले चाहिँ यसलाई चाहिँ साइज अनुसारको यहाँ हालेर चाहिँ बङ्ग्याउनु पर्ने हुन्छ है। अनि यहाँ छ यसको चाहिँ यो नम्बरहरू मिलाउने, यसलाई कसरी मिलाइन्छ त भन्दाखेरि चाहिँ यहाँ चाहिँ छ बटनहरू। यसले चाहिँ कति साइजमा चाहिँ हैन बङ्ग्याउने त, अब 30, 40, 50, 60 हैन, 200, 300 जतिको आकारमा बङ्ग्याउन सक्यो त्यत्तिकै अब कति डिग्रीमा बङ्ग्याउने त्यो अनुसारको यसले चाहिँ मिलाएर बङ्ग्याउन सकियो है। अब अर्को मेसिनतिर लागौँ। यो हो सेयरिङ मेसिन। यसले चाहिँ काट्ने गर्छ। यहाँ चाहिँ हालेर चाहिँ अब कति नम्बरमा काट्ने है, 270 सिएम हैन, 1000 सिएम, 500 सिएम, 10, 20, 30 सिएम हैन गरेर जति काट्दा पनि यसले चाहिँ साइज अनुसार मिलाएर काट्न सकियो है। अनि मैले अघि सुरुमा जुन मैले अघि फर्स्टमा देखाएको थिएँ एनसिटी मेसिन, त्यसले चाहिँ यो अनुसारको प्वाल पार्ने, यो अनुसारको काट्ने हैन गर्छ। त्यो एनसिटी मेसिनको काम चाहिँ यो अनुसारको प्रोग्रामिङ अनुसार काट्ने गर्छ है त। त्यसै गरी अब हामी अर्को मेसिनतिर लाग्छौँ। अनि अर्को मेसिन चाहिँ छ, जुन चाहिँ अर्को मेसिन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ कटिङ मेसिन। यसले चाहिँ यो खालको फलामहरूलाई चाहिँ हैन कतिमा काट्ने मिलाएर काट्न सक्यो। यो चाहिँ यसलाई चाहिँ कटिङ मेसिन भन्छ है। अब हामी लागौँ अर्को मेसिनतिर। यहाँ चलाउनु पर्ने मेसिनहरू छ। तपाईहरुलाई अर्को मेसिनतिर लैजाउँ। यो मेसिन चाहिँ पाइप रेजर मेसिन हो। यसले चाहिँ पाइपलाई चाहिँ साइज अनुसारको काट्छ हैन। अनि यसले चाहिँ जुन चाहिँ हामीले देख्न सक्छौँ यहाँनिर छ यो भाग छ, त्यो चुच्चो भागबाट चाहिँ आगो निस्किन्छ र यहाँ कम्प्युटर प्रोग्रामिङ गरेर त्यही अनुसारको चाहिँ जति प्रोग्रामिङ अनुसारको चाहिँ यसले चाहिँ प्वाल पार्ने, काट्ने हैन सबै काम चाहिँ यसले चाहिँ गर्छ है। त्यो परको जुन चाहिँ यो सेतो भाग छ त्यो चाहिँ कुदेर यता आउँछ, त्यसले चाहिँ सार्दै सार्दै लगेर यहाँ ल्याएर चाहिँ काट्ने हो। अनि अब काटिसकेको चाहिँ यसको काम चाहिँ यस्तो प्वालहरू पार्ने भयो, यो प्वाल पारिरहेछ है। अनि यो दुईटा प्वाल भयो। अनि यसले चाहिँ अब प्रोग्रामिङ अनुसार कति कति काट्ने यस्तो प्वालहरू पार्ने गर्छ है। अनि अब तपाईहरुलाई अर्को क्षेत्रतिर लैजाउँ। अनि यो चाहिँ वेल्डिङ हो। यहाँ चाहिँ वेल्डिङ हुन्छ। यहाँबाट चाहिँ हामी वेल्डिङहरू गर्न सक्छौँ हैन, गर्छौँ यहाँबाट।
वेल्डिङहरू चाहिँ यसरी यसरी पाइपहरू पोलेर चाहिँ वेल्डिङ गर्नुपर्छ है। अनि सो मैले मेरो कम्पनी तपाईँहरूलाई भिजिट गराएँ र मैले चाहिँ गर्ने काम चाहिँ के त भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले यस्तो मेसिनहरू चाहिँ चलाउन सक्दिनँ, किन भन्दाखेरि यो मेसिन चलाउनको लागि चाहिँ अलिकति कम्प्युटरिङ ज्ञानहरू पनि चाहिन्छ। त्यो हुनाले गर्दाखेरि अहिले अलिक सकिरहेको छुइनँ, बिस्तारै बिस्तारै प्र्याक्टिसहरू गर्दैछु, सिक्ने क्रममा छु। अब अलिक पछाडि मेसिनहरू सिक्ने भन्ने चाहिँ सोचिरहेको छु अब है, कतिको सम्भव हुन्छ। अनि अहिले चाहिँ मैले गरिरहेको छुइनँ, यहाँको कोरियनहरूले नै गर्छ होइन। म चाहिँ यहाँ वेल्डिङ गर्छु थोरै, अनि यहाँ वेल्डिङ गर्ने गर्छु। अनि त्यस पछाडि यो पाइपहरूलाई यता त्यता गर्ने होइन। अनि यो जुन चाहिँ होइस्ट भन्छ यसले, यो होइस्टबाट उचाल्ने कामहरू गरिन्छ होइन। अनि यो होइस्टलाई चाहिँ यो रिमोटबाट चलाउनु पर्ने हुन्छ। योबाट चाहिँ अब यसले चाहिँ यो चाहिँ होइस्ट हो, यसलाई चाहिँ रिमोटबाट चलाउनुपर्छ। सो त्यही कामहरू गर्छु। सो काम गाह्रो छ। तपाईँहरूलाई मैले भिजिट पनि गराएँ, मैले काम गर्ने कम्पनी पनि देखाएँ है। मैले काम गर्ने कम्पनी चाहिँ यस्तै छ, यस्तै हो। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much.